आज हाम्रो भाइहरू सबैजना सुँगुर लिएर आइपुगेछ। हाम्रो यो 2024को के अरे 2024को पिकनिक, चर्च पिकनिक, अगापे, हाम्रो अगापे चर्चको हाम्रो लोगो हो यो। हाम्रो नेपाली क्रिस्चियन चर्च अगापे चर्चको लोगो हो यो। यो चाहिँ हाम्रो अगापे चर्च। हाम्रो भाइहरू के अरे मासु लिएर आइसक्यो। अब हाम्रो 2024को के अरे पार्टी, यो अब विन्टर समर पनि गयो अनि विन्टरलाई welcome गर्ने पार्टी हो हाम्रो आज। केटाहरू, यो हाम्रो भेन हो, यो अगापे चर्चको भाइहरूले सुँगुर लिएर भित्र हुनुहुन्छ। म चाहिँ भर्खर आज रातिको काम थियो अनि अलि ढिलो भयो आउनु। हाम्रो चर्च एकदम सुरक्षित जग्गामा छ, किनभने पुलिसको पनि स्टेसन यहीँ छ है नजिकमा। यो चाहिँ हाम्रो फ्रन्ट लाइनबाट हो, यहाँनिर बोर्ड पनि छ। जय मसीह भाइ। यो चाहिँ हाम्रो चर्चको बोर्ड हो। अब यहाँभित्र के गर्दैछ हाम्रो केटाहरूले अब हेरिन्छ। यहाँभित्र सबैजना यहाँ मुनि छ सुँगुर अनि खसी लिएर आइपुग्नु भएको छ भन्ने कुरा सुनेको छु। वाह, पुरा बर्बाद पो गरिरहेको रहेछ त। आमामामा, पुरा यहाँ हाम्रो रेडी सुँगुर काटेर, ओहो सुँगुर त बर्बाद छ त भाइ। यो खसी, यो बकेटको चाहिँ ए जय मसीह भाइ, जय मसीह।
हजुर, उता। हजुर हजुर।
हाम्रो भाइ किरण भाइ, रूपेश भाइ, अनि हाम्रो जोन जोय कहाँ जानुहुन्छ
दादा एकछिन रेस्ट गर्नु जानुभयो।
घरमा?
हजुर, यहीँ दादाकोमै छ घरमा।
ए हो, ए हो, ए ल भाइले भुटुवा बनाउँदै रहेछ है, रेडी बिचरा होइन नि भाइ।
अहिले भोटो। हजुर, पकाउने त तपाईँ नै हो। काटेर म तपाईँ आउनुहुन्छ भनेर रेडी बनाइरहेको छु।
अनि हाम्रो सेक्रेटरी हाम्रो कुमार भाइ, ए के अरे किरण भाइ, हाम्रो यहाँको चाहिँ हाम्रो अगापे चर्चको मिसन कोअर्डिनेटर, अनि हाम्रो के अरे चर्चको के अरे हाम्रो वर्सिप लिडर उहाँ हुनुहुन्छ है, हाम्रो भाइ रूपेश होइन, हामीलाई डोर्याउनु हुने हरेक कुरामा अगाडि डोर्याइराख्नु भएको छ होइन। आज यहाँ फेरि पिकनिकको लागि पनि पुरा हरेक कुरामा अगाडि हो। हामी त हेर्ने मात्रै हो, प्राय अलिकति सहयोग गर्ने मात्रै।
तपाईँ उयो हामी पनि त कहाँ रित्तो छौँ।
हजुर, हुन त हामी एउटा हात हो नि त होइन, सबैजना मिल्नुपर्छ, तर हरेक कुरा अगाडि ल्याउने चाहिँ होइन हाम्रो एसिस्टेन्ट पास्टर अगापे चर्चको रातभरि काम गरेर उहाँ चाहिँ एकछिन रेस्टमा हुनुहुन्छ अरे, तर सब कुरो रेडी बनाउनु भएको छ भाइहरूले। भाइहरूलाई पनि परमेश्वरले आशिष दिएको होस् अनि धेरै धेरै धन्यवाद पनि। ठिक छ, ठिक छ भाइ, ठिक छ, यसरी नै गर्नुपर्छ होइन। ल भाइले चाहिँ मासु त्यो सब्जीको लागि है, म यहाँनिर यो चाहिँ यो भागी चाहिँ म पोल्नुको लागि यो चाहिँ बनाउँदैछु, यो चाहिँ पोल्नुको लागि। र आजको यो मासु सुँगुर हुन्छ, हुन्छ भाइ, हुन्छ।
यत्रो हुन्छ नि।
ल ल, मैले अघि खसी बलभरि काटेर रेडी गरेको छु। कहाँ अरे आज हाम्रो के अरे पिकनिकको डेस्टिनेसन कहाँ अरे, त्यहाँ जिपिएसमा कहाँ भने अरे?
1 Road, East Hampton,
ल आज हामी वहीँ गएर भेला हुन्छौँ हाम्रो अगापे फ्यामिलीहरूसँग होइन।
एमएमा। आज चाहिँ हाम्रो पिकनिक 2024 को हाम्रो चर्चको पिकनिक आज हो।
25 26 घर छ होला।
हामी सबैजना जाँदैछौँ। अब 24 मिनटमा हामी सबैजना उहाँ स्पोटमै भेट्छौँ।
गइसक्यो हाम्रो।
Okay, see you guys in picnic spot at picnic spot.
यो चाहिँ अब हाम्रो डेस्टिनेसन आइपुग्यो। यो चाहिँ ओह्रालोमा छ, यहीँ तल हो। अलिकति अब 5 मिनट छ होला होइन बुढी? 5 मिनट छ।
5 मिनटमा आइपुग्छ।
यो चाहिँ धेरै ओह्रालो छ। हाम्रो अगापे चर्चको पास्टर भाउ, हाम्रो पास्टर सान यहाँ हुनुहुन्छ, बिजी हुनुहुन्छ। पास्टर बाउले पनि खिच्दै हुनुहुन्छ। पास्टर बाउ केही दुई चार शब्द।
सबैलाई जय मसीह। आज हाम्रो अगापे चर्चको एनुअल पिकनिक हो। भर्खरै यहाँ हाम्रो चर्चको अगुवाले विश्वासीले सेटअप गरिरहनु भएको छ। एकदम ब्युटिफुल। यो इस्ट ह्याम्पटन है, इस्ट ह्याम्पटन पार्क हो। एकदमै राम्रो छ। वर्षमा एकचोटि हाम्रो एनुअल पिकनिक हुन्छ हाम्रो चर्चको। अनि आज आइतबार हो, अनि हामी यस ठाउँमा सङ्गति गर्छौँ। हाम्रो नानीहरू यहाँ छ, स्विमिङ पुलहरू छ यहाँ वरिपरि, एकदमै सुन्दर ठाउँ छ। आज हामीले दिनभरि यस ठाउँमा रहन्छौँ, रमाइलो गर्छौँ, एक दोस्रोमा हामी प्रार्थना गर्छौँ। हामी एकदमै एक्साइटेड छौँ। धन्यवाद। जाडो जाडो भएन
जङ्गल भएर होला नि, बिहानै भएर यो हुने रहेछ जाडो।
अनि यहाँ बसेको।
हाम्रो कुमार भाइ अनि एल्डर राइन यहाँ हुनुहुन्छ। उहाँहरू चाहिँ आज बार्बिक्यू डिपार्टमेन्ट है तपाईँहरू। हाम्रो पास्टर आमा सुसान राई यहाँ, दिदी, दिदी नमस्ते दिदी, आइपुग्नु भयो दिदी पनि। आज हाम्रो पिकनिक हो है, रमाउनुपर्छ। दिदी चाहिँ हाम्रो दिदी दार्जिलिङ गुम्बाका हुनुहुन्छ उहाँ चाहिँ, होइन दिदी? गुम्पा नि दिदी तपाईँको? दार्जिलिङ दिदी गुम्पाको हुनुहुन्छ, हामीसँग अहिले हुनुहुन्छ, खुसी छौँ। यसपालि चाहिँ हामीसँगै पिकनिक रमाउनेछौँ हामी, होइन?
नमिता के बाजू में उधर खड़ा।
हाम्रो बार्बिक्यू ग्रुप हो यहाँनिर चाहिँ, होइन? बार्बिक्यू हुँदैछ, भाइहरूले पोको पार्दैछ मासु, होइन? बार्बिक्यू ग्रुप। सुँगुर। ल केटाहरू फेरि आइपुगेछ त हौ यहाँ पनि। आज 3 रुपियाँ कसो भन्दै थियो, अहिले जाँदाखेरि तिराउँछ होला है। ल यहाँ हेर्नु नि, यहाँ क्या खतरा पाकिरहेको छ त। यो चाहिँ बार्बिक्यूलाई चाहिँ पुरा मजाले भित्र लगाएर पुरा मजाले चाहिँ के अरे प्याक गरेर मजाले पोलिरहेछ सुँगुरलाई, किनभने पोको ल म्यारिनेट गरेको मासु।
राइट।
अनि हाम्रो यहाँनिर चाहिँ के अरे प्रोफेसनल कुकहरू हो नि त हौ बार्बिक्यूमा चाहिँ, होइन भाइ?
ट्रेनिङ गरेँ युमासमा।
ट्रेनिङ गरेर युमासमा ट्रेनिङ गरेकोहरू हो होइन?
के गर्नु हो यहाँ
हो प्याक हो है यो चाहिँ, सिल प्याक हो है यो चाहिँ। यसलाई त्यहाँनिर आधी कुक गरिन्छ, फेरि त्यहाँदेखि भरे चाहिँ अलिअलि, होइन?
ग्रिल।
ल।
त चक्लेट लगायो, न्युटेला चक्लेट ब्रेड। अनि बहिनी नानीले नखाएको नखाने? म नि किन हौ, खाऊ न हौ। ल ल पास्टरनी आमा
Oh my god, the
जय मसी। यता हेर त, अनि कस्तो लाग्यो आज पिकनिक, कस्तो लागिरहेछ तिमीहरूलाई भन त? चक्लेट ब्रेड हो, अझै खाने भने छ है। ल खानु राम्रोसँगले। यो तिमीहरूलाई यो बाहिर बाहिर प्ले गर्ने टाइम हो, यो फोन नखेल्नु ल।
ब्रेड खाने? ब्रेड खाने? के खाने? नखाने अरे।
जेरिक मिठो छ? जेरिकले खान्छ, जेनिस।
यो गर यो मान्छे खोइ मान्छे। यसो हामी पोल्ने पोल्दै गर्दा हुन्छ, सेवा सुरु हुँदै गर्छ, उसो हामी पोल्नेले चाहिँ रेडी बनाउँदै गर्दा हुन्छ क्या। हिजो त्यसै भन्दै थियो कि किरण दाले पोल्दै गर्छ, सेवा सुरु गर्दै गर्दा ट्याक्कै सेवा
कसले? अँ
भ्याउँदैन नि, काम गर्दै गर्दै गर्दा भयो नि त।
अँ त्यही हो।
कोमल दाइले गएर त्यो मिलाइहाल्नु त किरण भाइलाई भनेर त्यसो कि खाइसकेर खाजा खाएर सेवा सुरु गर भनेर।
होइन, खाजा चाहिँ खानुपर्छ। खाजा चाहिँ खानुपर्छ नि भाइ।
यो मासु र उयो खाएर
अब यो काटकुट हुँदैछ यहाँनिर। अब यसलाई चाहिँ टमाटरको अचारसँग मजाले बार्बिक्यू उयो मोलेर चाहिँ यस्तो मिठो हुन्छ उषा बहिनी। आहा, जो नखानेलाई चाहिँ यस्तो राम्रोसँगले भनिन्छ कि खाउँ खाउँ लाग्ने बनाउँछु नि म। ल दिदी, जय मसी है, जय मसी। ज्वाइँ के को लागि हो?
काका यो खानाको लागि।
ए खाना पकाउनु लागि? ए ल
Thank you.
ठिकै छ, त सुरु भइहाल्यो है।
अरू त एकदम अब मरमसला सबै हाल्ने होइन, एकैचोटि गरमै गरमै पकाइदिने अब।
हो अँ दामी।
क्यामेरा कस्तो क्लियर गर्छ,
के हुन्छ नि त,
क्लियर आउँछ नि। You do this, I do this भन न, भइहाल्छ।
यसलाई सिकाउनु नि यसरी खेलाउनु पर्छ भनेर।
English very easy. See,
यो इस्कुसको मुन्टाको सब्जी बनाउने अरे होइन?
जय मसीह। अनि हाम्रो आज चाहिँ अगापे चर्चको हाम्रो 2024 एनुअल पिकनिक। अनि हाम्रो कमल दादा अनि हाम्रो प्रमोद मामा चाहिँ यो के को मासु? खसीको, खसीको हो है।
खसीको खसी
यो खसीको एकदम अर्ग्यानिक खसी हो यो। अनि दादाहरू चाहिँ एकदम प्रिपेयर गर्नु भएको छ। यता हाम्रो राजु दा हुनुहुन्छ, उहाँ पनि खतरा सेफ हो। भुटानमा आर्मीको भात पकाउनुहुन्थ्यो उहाँले। अनि अहिले यहाँ यस्तो खतरा भइरहेछ।
यो चाहिँ अचार हो होइन?
यो चाहिँ अचार हो, अचार दामी भएको
यो चाहिँ अचार हो, यो चाहिँ खसीको
खसी हो र। ओके दा, दामी दा। दा यता पनि हो, यता पनि हो कि है?
भयो।
ल
मिठो खाना पकाउनु अरे।
अब जिरो हुने चान्स पाउनु। ल अब वान भइसक्यो, भइसक्यो होइन, जिरोले चान्स पाउँदैन। मम्मी र आन्टी हुन्छ अलरेडी, मम्मी र आन्टी मात्र हुन्छ। अलमोस्ट त्यो गर्नु हुँदैन, त्यो गर्नु पाउँदैन, हजुर त्यो गर्नु हुँदैन। के हो? अच्छा हरिमाया दिदी, हरिमाया दिदी, हरिमाया दिदी, yeah. All right, one. Second prize दादा लानुहुन्छ जस्तो लाग्यो मलाई। All right, Pranab, brother Pranab. यस पछाडि पास्टर सानो हजुर। हो ल हुन्छ, पास्टर सानो है, यहाँ सेकेन्ड प्राइज सेकेन्ड गरिसक्नु भयो उहाँले। All right, let's see. All right, pastor San. त्यस पछाडि राजु दाई है। तिनटै छिर्यो पास्टर फर्स्ट भइहाल्नु। आम्मा हो। राजु दाजु। त्यस पछाडि पास्टर विक्रम, भीम दादा, म आफै, जोन दादा अनि प्रमोद मामा। टर्न भएको छैन मामा, टर्न आएको छैन है। म भयो टर्न आएको छैन, म टर्न भन्छु है। राजु दाई, अलराइट राजु दाई, ल। अलराइट राजु दाई टिम 0। पास्टर विक्रम, त्यस पछाडि भीम दादा प्लिज रेडी हुनु है, भीम दादा। अलराइट, हाम्रो मदर्स टिमबाट फर्स्ट सञ्चय राई, सेकेन्ड रञ्जना राई। तपाईँको एकछिन आएको छैन।
दिएको होस्। जतिजना तपाईँहरू यहाँ आउनुभएको छ अनि जतिजना हाम्रो परिवार मण्डली परिवारभित्र तपाईँहरू हुनुहुन्छ, कतिपय तपाईँहरू परिवार आउनु भएन, बिमारको कारणले पनि, कतिपय थाहा भएर पनि त्यति व्यवस्था गरेर तपाईँ आउनु भएन। प्रभुले तपाईँलाई जान्नुहुन्छ। र विशेष गरी म छोटो उत्साहको वचन बोल्नुभन्दा अगाडि र विशेष गरी यो पिकनिकमा, एनुअल पिकनिकमा धेरै हाम्रो मण्डलीको अगुवाहरूले, अगुवाको श्रीमतीहरूले, सबैले अगुवाले अनि मण्डलीको एक एक आमा दिदीबहिनीले, दाजुभाइ दिदीबहिनीले धेरै ठुलो यहाँ काम गर्नुभएको छ। यदि कसैले एउटा रोल नखेलेको भएदेखिलाई आजको दिनमा यो पिकनिकमा हामीहरू आउने थिएनौँ। हामीले अघि पनि आएर राम्रो बार्बिक्यूहरू हामीले खायौँ अनि सबैजना रमाइलो हामी यस ठाउँमा भएको छौँ। अनि हाम्रो क्रिस्चियन जीवनमा यो रमाइलो जीवन हामीलाई चाहिन्छ, परिवारमा चाहिन्छ, हाम्रो नानीहरू सोसियल बन्न चाहन्छ, उहाँहरू खेल्छ, हामीले एक्सर्साइज गर्न पाउँछौँ। यो एकदमै महत्त्वपूर्ण हाम्रो जीवनमा। कतिपय यो अमेरिकामा त मान्छेहरू आएर काममा व्यस्त भएर आफ्नो परिवारबाट पनि टाढो भएको छ, आफ्नो साथीहरूबाट पनि टाढो भएको छ। तर हामी प्रभुको जनहरू नै काम पनि गर्छौँ, हामी सेवा पनि गर्छौँ, साथीभाइसँग बसेर पनि हामी खान्छौँ, कुराकानी पनि गर्छौँ। This is the wonderful fellowship. This
यो जग्गा चाहिँ एकदमै मजाको। आज हामी चर्चको पिकनिक आएकोमा यहाँनिर यो पन्ड रहेछ। यहाँनिर सानो सानोभन्दा पनि ठुलै, तर अलिकति मैला चाहिँ रहेछ यहाँको। अहिले चाहिँ त्यति राम्रो चाहिँ होइन, र पनि माथिबाट हेर्दा त रमाइलो देख्दो रहेछ। एकदम मजाको जग्गा छ, नानीहरूलाई यसो घुमाउन हाइकिङ गर्नु पो राम्रो रहेछ हौ। अझै अरूभन्दा पनि दामी लाग्यो मलाई चाहिँ। अब हाम्रो फ्यामिलीहरू पर छ, पर छोडेर म एक्लै यहाँनिर यो हाइकिङमा बिहान मासु पोलेर खाइयो हो, सुँगुरको मासु, यसको बोसो निकाल्न लागि आएको। एकदमै मजाको छ भ्यू त, अति मजाको छ नि सानो चाहिँ। यहाँ पर नानीहरू खेल्ने पनि रहेछ, नानीहरूलाई पनि एकदम रमाइलो छ, फन, ठुलो मान्छेलाई पनि मजा छ। हाम्रो नानीहरूले इन्जोय गरिरहेछ होइन। यहाँ पार्कमा स्विमिङ चाहिँ खोलेको रहेन रहेछ। हाम्रो नानीहरूले अलिकति ओ केटाकेटी हो, के गर्दैछौ नानी हो? तिमीहरू माम खान नजाने मानव? अब माम खाने बेला भयो, आऊ ल, आऊ केटाकेटी हो, आऊ आऊ। यो पुल चाहिँ क्लोज भएछ। यस्तो पार्कहरूमा अलिकति पैसा चाहिँ तिराउँछ, तर सबै कुरोको फेसिलिटी हुन्छ यहाँ। सकरहरू खेल्नु, भलिबल खेल्नु, क्रिकेट खेल्नेहरूलाई अनि सबै कुराको लागि यहाँनिर मजाको रहेछ। यहाँ पर त ठुलो छ। यहाँ यो पुल चाहिँ यो सिजन हाम्रो अफ भएको कारणले गर्दाखेरि यो पुल चाहिँ क्लोज गरेछ यहाँनिर। अलिकति केही दिन अगाडि हो भने यो पुल पनि खुल्ला थियो, नानीहरूलाई एकदमै रमाइलो हुन्थ्यो, र अहिले चाहिँ क्लोज गरेछ होइन भाउजू?
Video action.
ल भिडियो एक्सन होइन, ल अब तपाईँहरू लाइन लगेर खानु सक्नुहुन्छ है, मजाले पेट भरेर टन्न पुग्छ। यो बाख्राको मासु होइन, अनि यो चाहिँ सुँगुर, सुँगुर देखाइदिनु त बहिनी, च्वाचे। ल यो त मजाले।
चुवाचे।
भाइ कान्छा भाइ कस्तो लाग्यो? मिठै छ? हामीले पकाएको हो होइन, पकाउने चाहिँ पकाउने पनि मै हो होइन।
मिठो छ।
मदन ठिकै लाग्यो?
हजुर मिठो छ काका, मिठो छ एकदम एकदम।
पकाउने अब को हो त? काका हो नि त। ए दाजु ल आरामले खानु है। ल पास्टर बाबु पनि लिएर आउनुहोस् न। सबैभन्दा अगाडि खाने मान्छेले सबैभन्दा पछाडि खाने। आज यो विश्रामको दिन हाम्रो जीवनको लागि यो सन्डे हामी यत्तिकजना भेला भएर हामी यहाँनिर आज यो के अरे इस्ट ह्याम्पटन पार्कमा हामी भेला भएर प्रभुको सेवाकाई गरेको छौँ अनि सबैजना भेला भएको छौँ। हामीलाई थाहा थिएन के अरे यो जग्गामा आएर, यो अमेरिकामा आएर पनि यसरी हामी भेला हुन्छौँ भनेर हामीले सोचेको थियौँ। हामी यो ठुलो देशमा आएर हामी नेपालीहरू कहाँ हराउँछौँ होला, कहिले पनि भेट्दैनौँ होला हामी नेपालीहरू भन्ने मैले सोचेको थिएँ। तर अझै पनि हाम्रो भुटनिसहरू धेरैजनाहरू यस्तै सोच गरेर बस्नु भएकोहरू अझै क्याम्पमै हुनुहुन्छ। तर हामी चाहिँ यहाँनिर के अरे यो देशमा आएर पनि आज एउटै भाँडामा यसरी भात खानु पाएको छौँ। हामीले प्रभुमा विश्वास गर्नुपर्छ र हामीले प्रभुमा विश्वास गरेका छौँ। हामीलाई प्रभुले यो सबै कुरो जुटाइदिनु भएको छ, किनभने हामीले सोच्नुभन्दा अगाडि र हामीले माग्नुभन्दा अगाडि जुटाइदिनु हुने परमेश्वर हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि आज हामी यो यत्रो फ्यामिली एउटै भाँडामा हामी भात खानु पाएका छौँ। हामी कति भाग्यमानी छौँ, कति खुसी छौँ, आज हामी कति रमाएका छौँ, हामी कति प्रभुमा कतिजनाले अहिले प्रभुलाई पाउनु भएको छैन होला, तर हामीले आज प्रभु पाएर हामी कति मजाले चाहिँ रमाएका छौँ, हामी भेटघाट भएका छौँ, प्रभुको के अरे सेवा गर्नु पाएका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो कुमार भाइ खाना बाँड्दै हुनुहुन्छ। उहाँ धेरै सहयोगी, सबैको भोक प्यासहरूलाई चाहिँ उसले धेरै बुझाउने प्रयास गरिरहेको छ। उहाँ सबैलाई पुर्याइराख्नु भएको छ। यहाँ हाम्रो पास्टर बाबु पनि खाना लिँदै हुनुहुन्छ। उहाँलाई हामीले चिनाइबस्नु त पर्दैन, उहाँको नामै काफी छ यो क्रिस्चियन जगतमा, किनभने हाम्रो पास्टर सान भनिसकेपछि नचिन्ने प्राय कोही पनि छैन होला जस्तो लाग्छ मलाई, लाग्छ मात्रै न हो। यहाँ हाम्रो फ्यामिलीहरू आजको दिन हामी सबैजना फ्यामिली भेला भएर यसरी खानु पाउँदाखेरि चाहिँ धेरै खुसी छौँ हामी आज। ल सबैजनालाई आजको अन्तिम है यो चाहिँ।
यो चाहिँ इस्ट ह्याम्पटनको पार्क हो। यति सुन्दर छ, यति सुन्दर छ, यति सुन्दर छ। यो बयान गरेर गरी सकिँदैन। यहाँभित्र झन् साह्रो यति राम्रो छ। यो गाउँ हो, यो गाउँको बिचमा यता पार्क पनि छ, पिकनिकहरू खाने यति राम्रो। यो एउटा सानो के अरे पोखरी भनौँ न, लाम्चो पोखरी, निलो कलरमा चाहिँ यहाँ देखिरहेको छ। यो पोखरीले यति सुन्दर बनाएको छ यो जग्गालाई है। हेर्नुको लागि चाहिँ तपाईँहरूले नभुल्नुहोस् है, किनभने यही मेरो भिडियो मार्फतबाट पनि हेर्नुहोला, मनोरञ्जन लिनुहोला। अति सुन्दर छ। यहाँनिर बोटिङहरू पनि गर्नु सकिँदो रहेछ। यहाँ हाम्रो म्यासाचुसेट्समा हुनेहरूले चाहिँ जाने इच्छा भयो भने गएर बोटिङ गर्नु पनि सक्नुहुन्छ है। यहाँ हेर्नुहोस्, यहाँनिर खैरेहरूले इन्जोय गरिरहेको छ। यो भिडियोलाई पनि म यहीँ अन्त्य गर्न चाहन्छु। हेरेर मनोरञ्जन लिनुहोला। सबैलाई धन्यवाद।